मानवहरूले चाहिँ नि एउटा धर्मको नाममा चाहिँ भिडन्त भइरहेछ, हिंसा गरिरहेछ, एक धर्मले अर्को धर्मको चाहिँ नि अपमान गरिरहेछ। तर त्यो चाहिँ न दर्शन र चिन्तनको विषयमा दुईवटा चिन्तनको किताब लेखेको छु,
देखाएको।
हजुर।
दर्शन, चिन्तन र विज्ञान। यो पृथ्वी, यो चाहिँ वायुमण्डली, यो चाहिँ ब्रह्माण्ड, यो तर मैले चाहिँ नि कुनै स्कुलको बेन्चमा नबसिकन मेरो जीवन सङ्घर्ष चाहिँ अत्यन्त चाहिँ कष्टपूर्ण चाहिँ जीवन चाहिँ सङ्घर्ष चाहिँ घडीदेखि लिएर चाहिँ अहिले म हिमालको भेडा गोठ, चौरी गोठदेखि लिएर तराईको भैँसी गोठ र बाख्रा गोठसम्म चाहिँ नि सङ्घर्ष गरेको मान्छे हो। अनि महान चाहिँ शक्तिहरू चाहिँ तरङ्गित भयो कि मलाई जुन चाहिँ तरङ्गित मैले चाहिँ निदाएको थिएन, त्यो म एक्लै सुतेको थियो कोठामा। तर त्यो दिनमा त्यो चाहिँ रातले चाहिँ मलाई एकदम चाहिँ तरङ्गित बनायो। त्यसपछि म चाहिँ एउटा अति चाहिँ नि मसँग 6 महिना जस्तो चाहिँ सँगै बस्यो। त्यसपछि चाहिँ नि एउटा गाडीले हानेर चाहिँ नि मृत्यु भयो। त्यो मृत्यु भएको चाहिँ नि 3 दिनपछिदेखि चाहिँ नि मैले यो किताबमा चाहिँ नि एउटा यस्तो चाहिँ नि अब त्यही हो, मैले चाहिँ अब चाहिँ अब एक कक्षा पनि नपढे पनि मैले यो दुईवटा किताब निकालेँ।
तपाईसँग के छ?
अझै पनि मैले किताब लेख्दैछु। आमाको सेतो केशलाई माया गरौँ देशलाई, सोभिमानी शिर उठाई अनेक भाषा भेषलाई।
Lakeside TV Nepal.
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकहरू, विभिन्न अनलाइन तथा युट्युब च्यानलहरूमा यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ। खास गरी आज हामीले एउटा फरक कार्यक्रम बनाउने कोसिस गरेका छौँ। आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, खास गरी उहाँमा भएको त्यो प्रतिभाले हामी पनि छक्क पर्यौँ। खास गरी एक कक्षा पनि अध्ययन नगरिकन दुईवटा पुस्तक उहाँले लेख्नु भए रहेछ, हामी त्यो जानकारी पायौँ। आदरणीय नेकपा नेता, पीएचडी स्कलर तथा प्रखर वक्ता पुण्य गौतम सरले हामीलाई चाहिँ उहाँसँग भेट गराउनु भयो। उहाँसँग केही कुराकानी गर्ने प्रयास गर्दैछौँ। लागौँ स्वागततर्फै। स्वागत छ सरहरू,
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ? खास गरी हामीले सुने अनुसार उहाँ चाहिँ एक कक्षा पनि अध्ययन गर्नु भएको छैन भन्ने तपाईँले भन्नुभयो है।
हजुर
यस्तो व्यक्तित्वसँग हाम्रो भेट गराइदिनु भएको छ। खास गरी मैले उहाँको परिचय यहाँबाटै सुन्न चाहेँ, आदरणीय दर्शकहरूले जान्न चाहनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्दहरू र मिडियाका साथीहरू। म उहाँलाई परिचित गर्न गइरहेको छु। मिडियामा उहाँ त्यति चिर परिचित व्यक्ति होइन। उहाँको नाम सूर्यबहादुर तामाङ बमजन। उहाँ वास्तवमा दुःखको समुद्रबाट पार गरेर आज तपाईँहरू सामु यहाँ आइरहनु भएको छ। अघि तपाईँले भनिहाल्नुभयो, अद्भुत आश्चर्यको विषय के छ भने उहाँले जीवनमा कहिल्यै पनि स्कुल कलेज गएर साउ अक्षर छिचोलेको पनि होइन। आफ्नै स्व अध्ययनले वर्णमाला बाह्रखरी खारेर उहाँ जीवनको यो तहसम्म आइपुग्नु भएको छ। तपाईँहरूलाई थाहा छ, स्व अध्ययनले मान्छे अब एबिसिडी लेख्न सक्ला, क देखि ज्ञसम्म लेख्न सक्ला, 1 देखि 9 सम्म लेख्न सक्ला, तर किताबै लेख्ने, त्यो पनि दर्शनसँग सम्बन्धित किताब, यो लगभग असम्भव जस्तै कुरा हो। तर त्यही असम्भव आज सम्भव भएको छ। उहाँको जीवन अत्यन्तै रहस्यपूर्ण छ। हुन त उहाँले अलिकति स्पिरिचुअलिजममा आधारित आध्यात्मिक हिसाबले इन्टरप्रिटेसन गरेर उहाँले धर्मलाई पनि विज्ञानसँग जोड्नु भएको छ। त्यसरी यो किताब लेख्नु भएको देखिन्छ। म उहाँसँग आइडियोलोजिकल रूपमा डिफर राख्छु। मेरो असहमति, डिसेन्टहरू रहलान्, मेरो डिसएग्री होलान् छन्, र म एउटा मार्क्सिस्टको हैसियतले, भौतिकवादीको हैसियतले मैले गडको एक्जिस्टेन्समा बिलिभ गर्दिनँ। तर त्यो बाहेक उहाँको जीवन भनेको एउटा खुल्ला किताब जस्तो छ। उहाँ लप्पन छप्पन जान्नुहुन्न, तेलाबेला गर्नुहुन्न, उहाँ धीर गम्भीर देख्दा जस्तो शान्त देखिनुहुन्छ, समुद्र जस्तै शान्त हुनुहुन्छ। एउटा अद्भुत अर्को आश्चर्यको विषय के छ भने आज ब्राह्मणका छोराहरू, बाहुनका छोराहरू रक्सी जाँड खाएर डाउन भएको अवस्था तपाईँले देखिरहनु भएको छ। तर उहाँ तामाङ कुलमा जन्मिए पनि आज उहाँ जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान मात्रै होइन, उहाँले अहिले माछा मासु पनि खानुहुन्न, सात्विक भोजन गर्नुहुन्छ, सात्विक चिन्तन गर्नुहुन्छ, तामसिक चिन्तनमा आकण्ठ डुबेको यस्तो मान्छे होइन। फेरि बरु युधिष्ठिरले जीवनमा महाभारतको कथा पढ्दा एकचोटि जीवनमा झुट बोलेको हुनाले नर वा कुञ्जर अश्वत्थामा हत हत, अर्थात् हात्ती मर्यो कि मान्छे मर्यो चिरञ्जीवी थिए नि त अश्वत्थामा।
तर अस्वस्थामा चाहिँ मर्यो भने बापत आधा घन्टा नर्क भोग गरेका थिए रे। तर मैले सङ्गत गरेको सूर्यबहादुर तामाङजीले अहिलेसम्म झुटो बोलेको मलाई थाहा छैन। बडो उहाँ दयालु कृपालु पनि हुनुहुन्छ। उहाँ धन कुबेर भएर धन ढुकुटीमा धन थुपारेर समाजसेवामा लागेको मान्छे होइन। तर हेर्नुहोस्, आज उहाँले गरिबहरूको निम्ति छात्रवृत्ति प्रदान गरिरहनु भएको छ, पुस्तक किनिदिनु भएको छ। उहाँले जेएनदार र गरिबको लागि एकदमै टप ट्यालेन्ट विद्वानको लागि वार्षिक 11,000 रुपियाँ पुरस्कार दिने गरी अक्षय कोष पनि स्थापना गर्नुभएको छ। उहाँको मन धेरै ठुलो छ, विशाल समुद्र जस्तो छ। धनको धनी नभए पनि उहाँलाई काठमाडौँमा ठुलो घर चाहिएको छैन, कुनै बासको बन्दोबस्त गर्नु छैन। उहाँले 52 ठक्कर 53 घुस्सा खाएर, हेर्नुहोस्, कुनै समय उहाँले भनेअनुसार अहिले उहाँले बताउनु होला, खोले खाने नसिब पनि थिएन उहाँको। इराक जानुभयो, त्यहीँ ठगिनुभयो, धेरै हन्डर ठक्कर खाएर आजको अवस्थामा आउनुभएको छ। र उहाँको यो जीवन सङ्घर्षलाई म वास्तवमा भन्ने हो भने उहाँ अब एक हिसाबले भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त, एउटा मुक्तात्मा जस्तो, एउटा सिद्ध पुरुष जस्तो पनि हुनुहुन्छ। र उहाँ अद्भुत सपनाहरू देख्छु भनेर हामीले पत्याउनै नसकिने रहस्यमय कुरा पनि गर्नुहुन्छ। त्यस्तो खालको सुपर नेचुरल पावर आदित्य दाहाल, जो एउटा बालगुरु भनेर चिनिन्छन्, गुगल बाई भनेर चिनिन्छन्, पत्रकारले गएर योभन्दा अगाडि युक्रेनको राष्ट्रपति को हो भनेर प्रश्न सोद्धा, तपाईँहरू जस्तो पत्रकारले सोद्धा पेट्रो पेरिसिनको लेख्थे रे। अहिले त एकजना भेटरान हास्य कलाकार the servant of people party गठन गरेर भ्लादिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपति हुनुभएको छ। त्योभन्दा अगाडि पेट्रो पेरिसिनको भनेर लेखेर दिन सक्ने 4 वर्षका बालक आदित्य जस्तै, उमेर त धेरै भएको छ, उहाँमा पनि केही विलक्षण सुपर नेचुरल पावर छ भनेर मान्छेले भनिरहेका छन्। अन्त्यमा म भन्न चाहन्छु, उहाँको जीवन देख्दाखेरि मलाई यस्तो लाग्छ, विश्वप्रसिद्ध Russian writer Gorky, Maxim Gorky, जसले संसारमै सबैभन्दा बढी करोडौं कपी बिकेको आमा उपन्यास लेखेका छन्, अनि त्यसपछि मेरा विश्वविद्यालयहरू पनि लेखेका छन्। गोर्कीले जस्तै कृतिगत रूपमा गोर्कीको हाइट अर्कै होला, उहाँ विश्वप्रसिद्ध हुनुहुन्छ, र कृतिगत रूपमा म अहिले उहाँको तुलना गरेको होइन। जसरी गोर्कीले मजदुर भएर, किसान भएर, कहिल्यै विद्यालय नगएर किताब लेख्न सक्नु हो, त्यसै गरी उहाँले एउटा मजदुर किसानको जिन्दगी बाँचेर धेरै दुःख खपेर उहाँले किताब लेख्नु भएको छ। र एकजना पत्रकार मित्रले मलाई टेलिफोन गरेर के भन्नुभयो भने, के यस्तो सम्भव हुन्छ, यो त होइन होला, यो प्रायोजित कुरा होला भन्नुभयो। अनि मैले भने, उहाँको जिज्ञासा थियो, स्कुल नगएको, एक कक्षा नपढेको मान्छेले पुस्तक लेख्नु यो त असम्भव कुरा हो भन्नुभयो। मैले उहाँलाई सोधेँ, यो संसारमा आज पनि पश्चिमा विद्वानहरूले वेदव्यासलाई कार्ल मार्क्स जत्तिकै, अथवा कार्ल मार्क्स पश्चिमा दुनियाँको सबभन्दा ठुलो विद्वान, पूर्वीय सभ्यताको सबभन्दा ठुलो विद्वान जसले 4 वेद 18 पुराण लेखेका छन् वेदव्यास। वेदव्यास कहिले स्कुल गए, कुन युनिभर्सिटी पढे, उनले किताब लेखे। त्यसै गरी तपाईको यस्ता अद्भुत विद्वानहरू जो कहिले पनि स्कुल गएनन् तर उनीहरूले त्यस ढङ्गको किताब लेखेका छन्, के सूर्यबहादुर तामाङजीले त्यस ढङ्गको विलक्षण प्रतिभा देखाउन सक्नुहुन्न भनेर भनिसकेपछि उहाँको ओठमा भोटे ताल चलायो, उहाँको ओठ तालु खङरङ्गै सुक्यो, नौनारी सायद फत्रकै गल्यो होला। अब धेरै लम्बेतान जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बस पाराले मैले यहाँ भाषण लेक्चर छाँट्नु छैन, बाँकी कुरा उहाँले गर्नुहुनेछ।
हामी उहाँसँगै हजुर,
आदरणीय सूर्यबहादुर तामाङजीले बाँकी कुरा गर्नुहुन्छ, छोटो मिठो कुरा हुन्छ, तपाईहरुले मौका दिनुभयो। र म यो भन्न चाहन्छु कि वास्तवमै सूर्यबहादुर तामाङ जस्तो हिरा, वास्तविक हिरा जसलाई किरा भनेर माटोमा मिल्काइएको छ, भिल्लको देशमा मणि जस्तो आफलिएको छ, उहाँलाई ल्याम्प लाइटमा मिडियामा ल्याउनु हाम्रो पनि कर्तव्य हो। र ढुङ्गाको काप फोरेर पिपल अवश्य उम्रिन्छ भनेर हाम्रो राष्ट्रकवि माधव घिमिरेले त्यत्तिकै भन्नुभएको छैन, त्यो उदाहरण उहाँमा लागू हुन्छ। बाँकी कुरा उहाँसँग गरौँ।
हस्, उहाँसँगै कुराकानी गर्छौँ।
धन्यवाद।
तपाईँको विषयमा केही कुराहरू हामीले जान्यौँ, बुझ्यौँ, केही थोरै भए पनि होइन, उहाँबाट भए पनि हामी बुझ्ने मौका पायौँ। खास गरी यो प्रतिभा जुन यो तपाईँमा भएको क्षमता कसरी आयो?
हजुर नमस्कार दर्शकवृन्द, मेरो यो चाहिँ नि म भित्र चाहिँ नि मैले एक कक्षा पनि नपढे पनि अझ यो चाहिँ नि यो दुईवटा पुस्तक चाहिँ मैले
हजुर हजुर
देखाइदिउँ।
दर्शन र चिन्तनको विषयमा दुईवटा चिन्तनको किताब लेखेको छु।
हजुर
दर्शन, चिन्तन र विज्ञान। यो पृथ्वी, यो चाहिँ वायुमण्डली, यो चाहिँ ब्रह्माण्ड, यसले दर्शन, चिन्तन र विज्ञानलाई चाहिँ एउटा समेटेर यो शिवलिङ्गको चाहिँ आकृति मैले बनाएको छु।
हजुर
यो चाहिँ यो यो ईश्वरको खोजी र प्राप्ति भन्नेले चाहिँ यो पनि एउटा दर्शन हो। यो चाहिँ इमान्दार शक्ति, इच्छा शक्ति, एक स्वच्छ मन, स्वाभिमानी धन, स्वस्थ जीवन, रचना शक्ति, रचनात्मक सोच, रणनीति विचार, यो पनि एउटा चाहिँ दर्शन हो। यो मानव जीवनको एउटा दर्शन पुस्तक हो। यो चाहिँ कुनै पनि एउटा मान्छेले भन्नु होला कि यो पुस्तक चाहिँ एउटा कुनै धार्मिक एउटा चाहिँ धर्म सम्बन्धी चाहिँ लेख्नुभयो होला, धर्म सम्बन्धी लेख्यो होला भन्ने चाहिँ भन्नु होला, तर त्यो होइन। यो सर्वमानव जातिले पढ्नु मिल्छ। यो चाहिँ नि कुनै पनि धर्म सम्बन्धी, यो कुनै पनि क्रिस्चियन, कुनै पनि इस्लाम, कुनै पनि बुद्धिस्ट, कुनै पनि हिन्दू, जुनसुकै धर्मले पनि यो शिवलिङ्ग, यो शिवलिङ्ग भनेको तपाईँको कसैले पनि फुटाउन सक्दैन, कसैले तोड्न सक्दैन।
जुनसुकै धर्मको पढ्न सकिने। हजुर।
यो शिवलिङ्ग भनेको पृथ्वी, जलवायु र ब्रह्माण्डको चाहिँ शक्तिलाई चाहिँ मैले चाहिँ यो परमार्जित गरेर चाहिँ यो लेखेको छु। यो पुस्तकले अझ मानवहरूले चाहिँ एउटा धर्मको नाममा चाहिँ भिडन्त भइरहेछ, हिंसा गरिरहेछ, एक धर्मले अर्को धर्मको चाहिँ अपमान गरिरहेछ, तर त्यो चाहिँ नहोस् भन्नको लागि मैले यो शिवलिङ्ग र दर्शन चिन्तनलाई चाहिँ यो शिवलिङ्गको विषयमा मैले लेखेको छु।
हजुर, हामीले जान्न खोजेको र सम्पूर्ण दर्शकहरूलाई बताउन खोजेको, जानकारी दिन खोजेको, यो खास यो क्षमता कसरी आयो?
अर्को किताबको विषयमा पनि बताइदिनुहोस्,
तपाईँ त नपढेको मान्छे, तपाईँ त क्लासै नगएको मान्छे, तपाईँलाई त स्कुलको यस पनि थाहा छैन, स्कुलको भवन पनि देख्नु भएको छैन, पढ्नु पनि भएको होइन भन्ने जानकारी हामी पायौँ। त्यो शक्ति कहाँबाट आयो?
अवश्य अवश्य अवश्य।
त्यो कसरी लेख्न सक्नुभयो? कसरी सम्भव भयो?
यो चाहिँ कस्तो भने हजुरको चाहिँ यो स्कुलको चाहिँ भवनै नदेख्ने भन्ने चाहिँ कुरो होइन।
हजुर,
भवन त हामीले देखिरहेको छौँ। अहिले चाहिँ हामी चाहिँ हाम्रो बच्चाहरू चाहिँ स्कुलमा भर्ना गरेका छौँ, स्कुलमा चाहिँ नि पढाएको छौँ, तर भवनै देखेको छैन भन्नु चाहिँ मिल्दैन। तर मैले चाहिँ नि कुनै स्कुलको बेन्चमा नबसिकन मेरो जीवन सङ्घर्ष चाहिँ अत्यन्त चाहिँ कष्टपूर्ण चाहिँ जीवन चाहिँ सङ्घर्षको चाहिँ घडीदेखि लिएर चाहिँ अहिले म हिमालको भेडा गोठ चौरी गोठदेखि लिएर तराईको भैँसी गोठ र बाख्रा गोठसम्म चाहिँ नि सङ्घर्ष गरेको मान्छे हो। हिमालमा भेडाहरूसँग चाहिँ नि खुल्ला आकाशमुनि सुतेर भेडाको चाहिँ नि बथानसँग सुतेर चाहिँ नि मेरो जीवन व्यतीत गरेको मान्छे हो। यसपछि म चाहिँ नि माटो खाएर म चाहिँ आफ्नो जीवन व्यतीत गर्नलाई मैले माटो पनि खाएको छु। अनि एउटा चाहिँ नि प्यास मेटाउन लागि एउटा चाहिँ नि भैँसी बस्ने आहालको पानी पनि पिएको छु।
तपाईँलाई मैले चाहिँ यसरी बुझेँ, खास गरी तपाईँ घरमा बसेर चाहिँ अध्ययन गर्नुभयो तर स्कुल चाहिँ जानु भएन।
हजुर, मेरो चाहिँ नि एउटा अध्ययन भनौँ, पढेको भनौँ, जे भनौँ, मैले बचपन म चाहिँ नि त्यस्तै 12 वर्षको उमेरतिर, 12-13 वर्षको उमेरमा मेरो बुवा पनि बित्नु भइसकेपछि अर्काको गोठालो बस्दै गर्दै म 13 वर्ष त्यस्तै थियो। बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, मेरो बहिनी पनि बित्यो। म चाहिँ सिर्फ एक्लो जीवन। म चाहिँ अर्काको घरमा भाँडा माझ्ने, लुगा धुने, अर्काको चाहिँ नि घरमा एउटा चाहिँ नि खाना पकाउने पनि मलाई चाहिँ त्यो होइन कि भाँडा माझ्ने र लुगा धुने अनि भैँसी चराउने चाहिँ गोठालो, भैँसी गोबर सोर्ने, त्यो बाहेक मैले चाहिँ अरू त्यो होइन। त्यसपछि मैले एउटा चाहिँ वस्तु चराउन जाँदाखेरि एक भारी दाउरा मैले यो नारायणी अञ्चलको चाहिँ पर्सा जिल्लाको यो झाप्रा भन्ने ठाउँमा बसेर त्यहाँ चाहिँ म गोठालो बसेको थिएँ। त्यहाँ चाहिँ एउटा साथीलाई चाहिँ यो चाहिँ मेरो गाईबस्तु हेरिदिनु, म एक भारी दाउरा लागेर चाहिँ म चाहिँ बेच्न लान्छु भनेर चाहिँ मैले एक भारी दाउरा लाँदाखेरि 3 सुगा आयो। त्यो 3 सुगाले मैले एउटा किताब किनेँ। किताब चाहिँ 12 खारी किताब। त्यो 12 खारी किताबबाट चाहिँ क ख सिकेर चाहिँ नि एबिसिडी क ख 1 देखि 100सम्म चाहिँ गर्ने चाहिँ मलाई चाहिँ नि कण्ठ भयो। जुन चाहिँ नि अङ्ग अक्षर चाहिँ नि मैले चाहिँ त्यसबाट चाहिँ नि सुरु गरेको हो। त्यसबाट चाहिँ मैले चाहिँ एउटा नामसम्म लेख्ने चाहिँ नि मैले सामर्थ्य जनाएँ।
हजुर,
त्यसपछि मैले मेरो नाम भन्ने नि नाम चाहिँ मेरो अब त्यसमा त्यो सामानमा मेरो चाहिँ नाम अर्कै थियो, जस्तो चाहिँ नेमा भन्ने एउटा नाम थियो, अनि तामाङ भाषाको नाम।
तामाङ भाषाको नाम हो। हजुर।
त्यसपछि मैले चाहिँ एउटा सङ्घर्षको क्रममा म एउटा चाहिँ नि कता कता चाहिँ घुम्दै फिर्दा चाहिँ एउटा घुम्दै फिर्दा रुम्जाटार भन्ने जस्तै म चाहिँ एउटा जर्नेलको घरमा काम गर्न पुग्यो। जर्नेलको घरमा काम गर्न पुग्दाखेरि मैले त्यहाँ भाँडा माझ्ने, लुगा धुने अनेक सङ्घर्ष गर्दै 2 वर्ष चाहिँ त्यहाँ व्यतीत गर्यो 50 रुपियाँ तलबमा। अनि त्यसपछि म त्यस्तै चाहिँ उहाँहरूले चाहिँ एउटा दया मायाले एउटा चाहिँ एउटा पिपाको जागिरमा लगाइदिनु भयो। त्यतिखेर चाहिँ नागरिकता र कुनै सर्टिफिकेटको सिस्टम थिएन, नपढेको भए पनि हुन्छ, भाँडा माझ्नलाई के चाहिँ पढ्नुपर्छ। तर यो त्यस कारणले आर्मीहरूको भाँडा माझ्ने अनि यो चाहिँ नि लुगा धुने होइन, जुन चाहिँ दाउरा चिर्ने, त्यसलाई चाहिँ पिपा भनिन्छ। त्यसपछि म 2041 सालमा जागिर खाएँ। त्यसपछि चाहिँ नि 42 सालमा फेरि चाहिँ म एउटा चाहिँ सिपाहीको चाहिँ नि उसमा ट्रेनिङमा गएँ। सिपाही भएर चाहिँ अब सिपाहीको लागि म ट्रेनिङ गएँ। त्यसपछि मैले चाहिँ यसै सङ्घर्ष क्रममा म एउटा पास भएर, सिपाही पास भएर म एमडीमा आएँ। एमडीबाट चाहिँ नि ड्राइभिङ कोर्स गरेँ। ड्राइभिङ कोर्स गरेर चाहिँ नि 49 सालमा म शान्ति सेना पनि गएँ। त्यसपछि म 49 सालमा राजदरबारमा छिरेँ। राजदरबारमा छिरेर त्यसपछि चाहिँ म 51 सालमा चाहिँ फेरि मैले राजदरबारमा छिरिसकेपछि मैले चाहिँ नि सिपाहीको जागिर छोडेर फेरि यता चाहिँ नि निजतर्फको एउटा राजदरबारको घरकाज विभाग भन्ने एउटा चाहिँ नि त्यसमा चाहिँ नि ड्राइभर काम गरेँ। त्यसपछि 62 सालमा मैले जागिर छोडेर म साउदी अरबमा गएँ। साउदी अरबबाट चाहिँ नि 28 महिना साउदी अरबमा काम गरेँ। साउदी अरबमा हुँदाखेरि मलाई एउटा अद्भुत सपना एउटा देखेँ, जुन चाहिँ मलाई एउटा अदृश्य शक्ति सरस्वतीको रूपमा चाहिँ नि प्रकट हुनुभयो। त्यही सपनाबाट चाहिँ मैले कुनै एउटा चाहिँ नि चिन्तनहरू चाहिँ ममा एउटा चाहिँ नि त्यस्तै किसिमको चाहिँ नि ज्ञानहरू प्राप्त भयो। कुनै पनि साहित्यिकहरू लेख्नलाई मलाई चाहिँ प्रेरित गर्यो। त्यस कारणले मैले साउदीमा हुँदाखेरि नि दुई चारवटा चाहिँ साहित्यहरू लेखेर आएँ। फेरि म चाहिँ 2069 साल म चाहिँ यो पश्चिम पोखरा जाँदाखेरि एउटा चाहिँ साउको गाडी चलाएर म पश्चिम पोखरा गएको थिएँ। यो चाहिँ बेलटारी भन्ने ठाउँमा बस्दाखेरि त्यहाँ चाहिँ त्यो शुक्रबारको दिन थियो। अलिकति समय हुँदाखेरि दिउँसोको समयमा म त्यहाँ चाहिँ एउटा अकला देवी भन्ने मन्दिरमा गएँ, दर्शन गरेँ। एकचोटि चाहिँ अब दर्शन गरेर फर्केर आएपछि मैले चाहिँ एउटा त्यहाँ दर्शन गर्दै एउटा टिका लगाएँ। टिका लगाएपछि मलाई चाहिँ त्यो रातमा सुत्दाखेरि त्यो टिकाको एउटा प्रभाव यस्तो पऱ्यो कि अत्यन्त तरङ्गी शक्ति, अत्यन्त चाहिँ नि महान चाहिँ नि शक्तिहरू चाहिँ नि तरङ्गित भयो कि मलाई जुन चाहिँ तरङ्गित मैले चाहिँ निदाएको थिएन। त्यो म एक्लै सुतेको थियो कोठामा, तर त्यो दिनमा त्यो चाहिँ रातले चाहिँ मलाई एकदम चाहिँ नि तरङ्गित बनायो। त्यसपछि म चाहिँ एउटा अर्को चाहिँ नि शिक्षामा एक खुड्केलो चाहिँ माथि चाहिँ म चाहिँ ज्ञानमा एक खुड्केलो माथि चढ्यो। त्यसपछिको कुरा 2071 सालको कुरा हो। त्यसपछि मेरो 2071 साल असार 24 गतेको घटना हो। त्यहाँ चाहिँ म यो एकादशी, तुलसी एकादशीको दिन रहेछ भोलिपल्ट चाहिँ। त्यो राति चाहिँ मलाई अत्यन्त चाहिँ नि ठुलो तरङ्गहरू चाहिँ मलाई पैदा गर्यो, जुन चाहिँ नि मेरो आमा बुवा चाहिँ नि एउटा चाहिँ नि शिवको रूपमा भनौँ, शिवको रूपमा बुवा, लक्ष्मीको रूपमा आमा भनेर चाहिँ नि आउनुभयो। त्यसबाट चाहिँ मलाई काखमा राखेर चाहिँ म धेरै वर्ष चाहिँ बित्नु भएको आमा बाउ त्यसरी चाहिँ आउनुभएको हुनाले, अनि त्यसपछि उहाँहरूले नै मलाई म जन्मेको मिति कति कहिले जन्मेको भन्ने कुरा उहाँले दिनुभयो, जुन कुरा चाहिँ सम्भव असम्भवले सम्भवै बनाएँ मैले। जस्तो चाहिँ नि
भन्नाले तपाईँलाई जानकारी थिएन म कहिले जन्मेँ?
कहिले जन्म्यो भन्ने मलाई जानकारी थिएन। मेरो बाउआमा चाहिँ बित्नु भएको धेरै वर्ष, 28 सालमा मेरो आमा बित्नु भएको, 35 सालमा त बुवा बित्नु भएको। त्यसपछि म त्यसमा चाहिँ नि के भन्नुभयो भने म जन्मेको 2022 साल भदौ 6 गते आइतबार बिहान 11:56 यसरी जन्मेको भनेर चाहिँ भन्नुभयो। त्यही चाहिँ मैले फेरि चाहिँ त्यो हो कि होइन त चाहिँ जुन चाहिँ समय टाइम चाहिँ यो बार सही हो कि होइन भनेर फेरि म एउटा चाहिँ ज्योतिषमा गएर त्यो चाहिँ यो मैले चाहिँ एउटा चाहिँ पात्र हेर्न लगाएँ। पात्रले हेर्दा त सही हो रहेछ, जस्तो चाहिँ त्यो आइतबारै रहेछ त्यो दिन होइन, 6 गते आइतबारै रहेछ। त्यस कारणले मैले त्यो कुरा तथ्य पत्ता लगाएँ। त्यसपछि चाहिँ नि एउटा यस्तो तरङ्ग चाहिँ जुन चाहिँ कुरा आमा माछाको रूपमा अन्तर्ध्यान हुनुभयो। आमाले के भन्नुभएको थियो भने मलाई चाहिँ एउटा माछाको चाहिँ प्रतिमा लगाएर चाहिँ नि खोलामा चढाउनु भन्नुभएको थियो। मैले चाहिँ नि त्यो चाहिँ प्रतिमा चढाउनु लागि मैले यो पशुपतिको चाहिँ एरिया सबै घुमेँ, तर माछाको प्रतिमा भेटेन। त्यसपछि मैले चाबेल गर्ने स्थानमा गएर एउटा चाहिँ रहु माछा, जिउँदो रहु माछा लगाएर पूजा गरेर मैले चाहिँ खोलामा बगाइदिएँ। त्यसपछि कुरा बुवाको कुरा, बुवा चाहिँ नि अब महादेवको रूपमा चाहिँ नि पहिले चाहिँ नि उत्पादन भएको थियो।
हजुर
त्यसपछि चाहिँ नि अब पछि चाहिँ नि कुकुरमा चाहिँ अन्तर्ध्यान हुनुभएको हुनाले मैले चाहिँ नि यो चाहिँ यो कुकुर, यो चाहिँ कुकुर चाहिँ नि अब यो त्यस्तो सपना देखेको चाहिँ नि 3 दिनपछि चाहिँ नि यो कुकुर आइपुग्यो।
हजुर।
एउटा चाहिँ सानो बच्चा, सानो कुकुर, यो बच्चा त होइन, यो सानो कुकुर रहेछ।
हजुर।
यो चाहिँ नि मैले अनि त्यसरी चाहिँ बसेपछि मसँग चाहिँ नि एकदम चाहिँ नि त्यो जहाँ गए पनि मेरो पछि गर्ने। अब म खाना खाने ठाउँमा चाहिँ नि मैसँग बस्दिनु पर्ने उसलाई होइन। म कपाल काट्नु जान्छु भने कपाल काट्नेको चाहिँ नि सिटमुनि गएर बस्दिने। म चाहिँ नि कहीँ अब गाडीमा चाहिँ नि कतै जान लाग्छ भने गाडीले हान्ला भन्ने चिन्ता, ऊ चाहिँ नि अब त्यो गाडीको उसमा चाहिँ नि माथि चढिदिने, त्यस्तो चाहिँ नि त्यस्तो भयो। त्यो म टोइलेटमा बस्यो भने टोइलेटको चाहिँ ढोका मारेर बस्दिने, त्यस्तो चाहिँ नि अब जुन पानीको चाहिँ नि यति चाहिँ नि झरी पर्दाखेरि पनि ऊ चाहिँ नि रुचेर पनि बस्दिने। अब यस्तो
भन्नाले तपाईँले त्यहाँ बुवाको आत्मा छ कि भन्ने भान भयो तपाईँलाई चाहिँ हैन?
त्यो भयो। त्यसपछि यो चाहिँ नि यो 6 महिना जति चाहिँ नि मसँग 6 महिना जस्तो चाहिँ नि सँगै बस्यो।
हजुर।
त्यसपछि चाहिँ नि एउटा गाडीले हानेर चाहिँ नि मृत्यु भयो। यो मृत्यु भएको चाहिँ नि 3 दिनपछिदेखि चाहिँ नि मैले यो किताबमा चाहिँ नि एउटा यस्तो चाहिँ नि एउटा बाँकी आयो। यो चाहिँ ईश्वरको खोजी र प्राप्ति भन्ने चाहिँ मलाई बाँकी आयो। त्यो भएर चाहिँ मैले यो किताब लेख्न सुरु गरेँ। किताब लेख्दाखेरि मेरो अक्षरहरू राम्रो थिएन, ह्रस्व दीर्घ मिलेको थिएन, तर पनि मैले लेखेँ। लेखेर चाहिँ एउटा यो राइलिङ अफसेट भन्ने यो चाहिँ नि चन्द्रबहादुर राईज्यूको चाहिँ नि एउटा यहाँ चाबेलमा एउटा त्यहाँ रहेछ, त्यो चाहिँ नि प्रेस रहेछ, त्यहाँ चाहिँ दिँदाखेरि उहाँहरूले कतै कतै मिलाएर चाहिँ नि टाइप गरिदिनु भयो।
हजुर।
मैले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ त्यो भयो। अनि त्यस कारणले यो चाहिँ नि यसमा नि मलाई चाहिँ अद्भुत शक्ति चाहिँ मलाई प्राप्त भएको छु। यो वेदव्यास महर्षि भनेर चाहिँ उहाँले चाहिँ नि प्रकट हुनुभयो। जुन चाहिँ वेदव्यासको चाहिँ महर्षिको चाहिँ नि स्वरूप चाहिँ नि यस्तो भयो। यो चाहिँ नि उहाँ चाहिँ नि वेदव्यास चाहिँ नि उहाँ भनेर चाहिँ नि दिनुभयो। यो चाहिँ नि शिवलिङ्ग चाहिँ नि मैले आविष्कारको चाहिँ नि यो दुनियाँमा चाहिँ नि यो शिवलिङ्ग कसरी आविष्कार गर्ने त, कहिले आविष्कार गर्ने, कसरी आविष्कार भयो भन्ने चाहिँ यो शिवलिङ्ग मैले चाहिँ नि यसमा यो आविष्कार गरेको यो शिवलिङ्ग चाहिँ भगवान् वेदव्यासले आजभन्दा 8833 वर्ष अगाडि चाहिँ नि आविष्कार गरेको भनेर चाहिँ मलाई एउटा जानकारी पाएको छु।
हजुर।
यस कारणले मैले यो पुस्तकलाई चाहिँ नि मैले यस्तो किसिमले चाहिँ नि दर्शन, चिन्तन र विज्ञान, यो चाहिँ नि यो शिवलिङ्गलाई कुनै पनि अब भनौँ न एउटा कुनै मुस्लिमले चाहिँ नि आक्रमण गर्नु पर्दैन, कुनैले क्रिस्चियनले चाहिँ नि घृणा गर्नु पर्दैन, कुनै बुद्धिस्टले पनि एउटा चाहिँ नि मनन गर्नुपर्छ, हिन्दूले पनि मनन गर्नुपर्छ। हामी समग्र यो चाहिँ नि विश्वको मानव जाति नै एउटा शिवलिङ्गभित्र छ भन्ने चाहिँ नि मैले एउटा यसमा चाहिँ यो यस्तो चाहिँ नि बनाएको छु।
हजुर। हजुर।
अनि उहाँ चाहिँ अलिकति बहुमुखी प्रतिभा पनि हुनुहुन्छ आदरणीय पत्रकार साथीहरू। उहाँ कला र गलाको धनी पनि हुनुहुन्छ। त्यसकारण उहाँले एउटा सुमधुर गीत पनि यहाँ प्रस्तुत गर्नुहुनेछ।
हामी हजुर हामी त्यता पनि जान्छौँ।
हजुर,
खास गरी मैले यही अद्भुत शक्तिकै विषयमा कुरा गर्न खोजिरहेको छु। खास गरी तपाईँले अहिले ममा के छ भनेर भन्नुहुन्छ, अहिले चाहिँ के क्षमता तपाईँमा भएको जो अरूमा छैन, आम मानिसमा छैन?
हजुर, हुनसक्छ, अरूमा नि हुनसक्छ, म चाहिँ म त्यसमा घमण्डी छैन, अरूमा मभन्दा अरूमा नि धेरै नै हुनसक्छ, हजुरहरूमा नि हुनसक्छ, उहाँ पनि प्रतिभाको धनी हुनुहुन्छ, सबै चाहिँ नि प्रतिभाको धनी हुनुहुन्छ, तर पनि
हजुर हजुर हजुर
ठिक छ, तपाईँसँग भएको
क्षमता चाहिँ नि अब त्यही हो।
हजुर।
मैले चाहिँ
तपाईँसँग के छ?
अब एक कक्षा पनि नपढे पनि मैले यो दुईवटा किताब निकालेँ, अझै पनि मैले किताब लेख्दैछु। अनि त्यसपछि चाहिँ म रचनाहरू गर्छु चाहिँ म चाहिँ देश भावनाको रचनाहरू गर्छु। त्यसपछि म थोरै
उहाँ एक देशभक्त व्यक्तित्व पनि हुनुहुन्छ।
ओके, सुनौँ, ठिक छ।
यो चाहिँ नि म हजुरहरूलाई विनम्र साथ म एउटा देशलाई माया गरौँ भन्ने एउटा गीत सुनाएर सुनाउन चाहन्छु।
अनि उहाँ चाहिँ अत्यन्तै दयालु, मायालु, कृपालु, सदाशयी हुनुहुन्छ।
हजुर हजुर, सुरु गरौँ है गीत।
गीत सुनाउँ है, अब थोरै मात्रै सुनाउँछु, त्यसको चाहिँ अब पछि चाहिँ उ गरौँला होइन।
हजुर हजुर, हामी गीत सुन्छौँ।
देशको माया गरौँ है त। आमाको सेतो केशलाई माया गरौँ देशलाई, सोभिमानी शिर उठाई अनेक भाषा भेषलाई, अनेक भाषा भेषलाई। सगरमाथा हिमचुली आमाको सेतो केश हो, अनेकतामा एकता यही नै मेरो देश हो, यही नै मेरो देश। हजुर, मैले चाहिँ यो थोरै मात्रै म चाहिँ यो यस्तो गीतहरू म धेरै रचना गरेको छु। यो चाहिँ नि
एकदम राम्रो, एक्सलेन्ट।
धन्यवाद छ यहाँलाई।
हजुर
हामी हजुर
यो भित्र चाहिँ नि यस्तै भावनाहरूको गीतहरू सयौँ चाहिँ मैले लेखेको छु।
हजुर
यसले त्यस कारणले यो ईश्वरको खोजीलाई पनि यसरी ईश्वरलाई खोज्नुहोस्, यो चाहिँ नि पुस्तकलाई पनि एकचोटि चाहिँ नि हेरिदिनुहोस् है।
हस् हुन्छ।
अनि
हामी यो पुण्य सरले भनेअनुसार चाहिँ एउटा गुगल बोय जस्तै एउटा अद्भुत शक्ति छ। उहाँले चाहिँ भनौँ न एक किसिमले अब एउटा केही भन्न सक्नुहुन्छ भन्ने जस्तो मैले त्यस्तो भान महसुस गरिरहेको थिएँ। भन्नाले तपाईँले भन्न खोजे अनुसार गुगल बोय जसले चाहिँ थाहा नभएका कुराहरू उसलाई चाहिँ कहाँबाट आउँछ दिमागमा र उसले चाहिँ आन्सर दिन सक्छ भन्ने कुराहरू, त्यस्तो किसिमको क्षमता हो तपाईँको कि?
हजुर, मलाई चाहिँ अब यो भनाइ चाहिँ अब यो चाहिँ यो पृथ्वी चाहिँ जुन चाहिँ आजभन्दा अब यो
यो मैले बुझ्न खोजेको पनि यही हो, यो किताब लेख्ने शक्ति, यो ज्ञान
ठिक छ। यो किताबको विषयमा भन्दा पनि
हजुर
होइन, यो
तपाईमा त्यो विलक्षण प्रतिभा छ कि छैन उहाँले जान्न चाहनुभयो।
मैले त्यो सोध्दैछु तपाईँलाई।
त्यो चाहिँ नि अब विलक्षण प्रतिभा भनेको चाहिँ नि मैले चाहिँ अब उहाँहरूले चाहिँ नि ईश्वरले चाहिँ नि भगवान्ले चाहिँ नि मलाई चाहिँ नि ज्ञान दिनुहुन्छ भन्ने चाहिँ नि म त्यसलाई चाहिँ नि मैले चाहिँ नि यसमा चाहिँ नि किताबमा उतारेको छु। जति कुराहरू चाहिँ मैले उतार्दैछु, मैले चाहिँ जुन बेला चाहिँ मलाई त्यो कुराहरू चाहिँ नि आउँछ त्यो कुराहरू चाहिँ मैले टिपान पनि गरिराखेको छु। अझ मसँग चाहिँ एउटा रेकर्डहरू पनि छ, घरमा छ। त्यसमा चाहिँ अब
ल ठिक छ।
अन्त्यमा मेरो चाहिँ लक्ष्य भन्ने कुरा हजुरहरूलाई चाहिँ म विनम्र के गर्छु भने म मेरो लक्ष्य के छ भने मेरो शरीर नै म अहिले चाहिँ नि अहिले म 3-3 महिनामा ब्लड डोनेसन गरेको छु हैन। ब्लड डोनेसन गरेर मैले चाहिँ नि मेरो चाहिँ नि के छ भने एउटा धर्म सम्बन्धी कुनै पनि धर्मको एउटा व्यक्ति त होइन, सबै जातिको धर्ममा मेरो रगत परोस् हैन, सबै जातिको धर्मको मान्छेले मेरो पुस्तक पढोस् हैन, सबैले चाहिँ एउटा धर्मप्रतिको चाहिँ एउटा धर्म भनेको एउटा चाहिँ हाम्रो एउटा समग्र धरती मातृत्व र ब्रह्माण्डलाई हामीले चाहिँ एउटा चाहिँ धर्मको रूपमा चाहिँ मनन गरौँ। यो कस्तो भने हामी चाहिँ अहिले धर्मको लागि हामी महाकाट भइरहेछ। त्यस कारणले म मेरो दुईटा आँखाले म मेरो मृत्युपछि पनि मेरो दुईटा आँखाले कुनै दुईजना मान्छेले संसार देखोस्, मेरो दुईटा किडनीले कुनै दुईजना मान्छेको शरीर बाँचोस्, त्यसपछि चाहिँ म मेरो मृत्यु शरीरले भोलिको दिनमा यो मेरो शरीरलाई चिरफार गरेर हजारौँ डाक्टरहरूले चाहिँ अनुसन्धान गरोस्। त्यसपछि मेरो चाहिँ नि कथाबाट चाहिँ नि कुनै उपन्यास लेखोस्। मेरो चाहिँ अब यो चाहिँ म चाहिँ आफ्नो शरीर भोलिको दिनमा शरीर नै दान गर्नेछु, मेरो ज्ञानलाई चाहिँ ज्ञान पनि दान गर्नेछु।
हजुर
म चाहिँ अहिले यो किताब मैले चाहिँ कुनै पनि अहिले बेचेको छैन, मैले त्यतिकै चाहिँ वितरण गरेको छु।
हजुर हस् हुन्छ।
त्यस कारणले
हाम्रो समय पनि एकदमै कम छ, हामी कार्यक्रमलाई अन्त पनि गर्दैछौँ। खास गरी हामी पुण्य सरतर्फै फर्किन्छौँ, उहाँको विषयमा केही जानकारी लियौँ हामी पनि।
हजुर,
खास गरी अब अन्तिम गर्नुपर्छ कार्यक्रमलाई चाहिँ, उहाँको विषयमा केही बोल्दै कार्यक्रमलाई अन्त्य गरौँ सर।
अब जहाँसम्म मलाई लाग्छ मैले बोल्ने विषय सकिसक्यो, उहाँले धेरै भनिसक्नु भएको छ।
हजुर
जुङ्गा चलो कुरा बुझ्यो, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। अब डिम लाइटमा भएको व्यक्तित्वलाई ल्याम्प लाइटमा ल्याउने दायित्व मिडियाको हो। तपाईँहरू जिम्मेवार मिडियाकर्मीले उहाँका आवाज, विचार र भावनालाई स्पष्ट रूपमा दर्शकको सामु राखिदिनुहुनेछ। उहाँका विचारसँग हाम्रा असहमति होलान्, त्यो छुट्टै कुरा हो, तर उहाँको जुन निष्ठा, प्रतिबद्धता, समाजप्रतिको जुन वफादारिता, जवाफदेहिता, जुन योगदान छ त्यसलाई मुक्त कण्ठले तारिफ गर्न पनि हामी नचुकौँ।
हजुर
तपाईँहरू सबै आइदिनु भयो, यहाँहरूलाई सबैलाई धन्यवाद। हस् त, नमस्कार।
हस् हुन्छ।
हजुर।